त भन्न मिल्दैन, हुनसक्छ। त्यसले गर्दाखेरि यहाँ निकोदेमस पनि सुरुमा ऊ डराउँदै प्रभुको शिक्षा सिक्नलाई अथवा ऊ डरायो अथवा ऊ चाहिँ प्रभुमा राति आउनुको कारण चाहिँ अझ गहिरिएर शिक्षा सिक्न त्यस कारणले कुनै डिस्टर्ब नहोस् भनेर पनि आएको हुनुपर्छ। अनि निकोदेमसले चाहिँ प्रभुलाई अनि प्रभुको राज्यको विषयमा, परमेश्वरको राज्यको विषयमा केही कुरा सुनेको र अनि अझै पनि बुझ्ने इच्छा भएको हामी देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अनि प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, तिमी चाहिँ यो 3 पढौँ है त। येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने परमेश्वरको राज्य देख्न सक्दैन। यो कुरा चाहिँ निकोदेमसले बुझेन। जब प्रभु येशू ख्रीष्टले भन्नुभएको थियो, दोस्रो जुन यो प्रभुको राज्यमा पस्न नसक्ने कुरा, जन्मिने कुरा, फेरि जन्मेर चाहिँ नयाँ जीवन पाउँछ भन्ने कुरा चाहिँ निकोदेमसले बुझेको थिएन। रिबर्न, रिएगेन होइन, त्यसलाई चाहिँ निकोदेमसले नबुझेको कारणले गर्दाखेरि उसले चाहिँ अझै पनि ऊ हक्क न बक्क भएको छ। हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भने सांसारिक व्यक्तित्वहरूले आत्मिक कुराहरूलाई बुझ्न के हुन्छ, सक्दैन, गाह्रो हुन्छ। त्यसले गर्दाखेरि यहाँ निकोदेमसले पनि बुझ्न सकेन। र अनि जब आत्मिक कुरा संसारको व्यक्तिले बुझ्दैन तब उसले नयाँ जन्मको अनि नयाँ जन्ममा पाउन सक्दैन अनि विश्वास पनि गर्न सक्दैन। जब आत्मिक आँखा खोल्छ तब चाहिँ उसले के पाउँछ, नयाँ जन्म पाउँछ। अझ धेरै संसारमा चाहिँ देख्नुपर्छ अनि देखेपछि मात्रै विश्वास गर्छ। सिइङ is believing भन्छ क्या। धेरै संसारिक मान्छेले चाहिँ देखेपछि मात्रै के गर्छ, बिलिभ गर्छ, विश्वास गर्छ। अनि देख्नुपर्छ। हिजो म बसिरहेको साथीहरूको कोठामा झाँक्रीमा आएर एकजना भाइले त्यस्तै भन्नु, कसले देख्छ स्वर्ग, कसले देख्छ नर्क भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यस्तै हुन्छ कहिलेकाहीँ चाहिँ, अनि नदेखिसम्म चाहिँ विश्वास गर्दैन। त्यसले गर्दाखेरि प्रभु येशू ख्रीष्टले चाहिँ यहाँ विशेष गरी भन्न खोज्नु भएको कुरा चाहिँ यहाँ उद्धारसँग, नयाँ जन्मलाई चाहिँ उद्धारसँग तुलना गर्दै हुनुहुन्छ। अनि जब प्रभु येशू ख्रीष्टलाई हामीले विश्वास गर्छौँ, उद्धार मुक्तिदाता भनेर ग्रहण गर्छौँ, त्यसले चाहिँ के पाएको हुनेछ, नयाँ जन्म पाएको हुनेछ। प्रभुले चाहिँ यो कुरा भन्न सिकाउन लाग्नु भएको थियो। र जब हामीले यो कुरालाई बुझ्दैनौँ तब हामीले आफ्नो कुराहरू पनि बुझ्न सक्दैनौँ। यहाँ हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ हरेक जन्ममा दुःख छ। हरेक जन्ममा के छ त? दुःख छ। र जब परमेश्वरले परमेश्वरको आज्ञा उल्लङ्घन गरिसकेपछि परमेश्वरले हावालाई के भन्नुभएको थियो? तैँले दुःख गरेर के जन्माउनेछस्? बालक जन्माउनेछस्। के जन्माउनेछ? बालक जन्माउनेछ। हामीले उत्पत्तिको 3:16 मा।